त्यसै गरी यो स्क्वायर हो, एक्स स्क्वायर भनेर दिएछ, माथिकोलाई एक्स टू भनेर नपढ्नु होला, यो चाहिँ एक्स स्क्वायर हो। यसलाई पढ्दाखेरि एक्स स्क्वायर भनिन्छ भने यसलाई चाहिँ माथि 3 भएकोलाई चाहिँ क्युब भनिन्छ, एक्स क्युब भनेर पढ्नु होला। 2 भयो भने स्क्वायर, 3 भयो भने क्युब भनेर। त्यसै गरी एक्सको माथि थोप्लो छ भने चाहिँ यो के हो, एक्स डिग्री हो भनेर, एक्स डिग्री भनेर पढ्ने। यसलाई चाहिँ 90 डिग्री, 50 डिग्री भनेर यसरी चाहिँ कोणलाई जनाउन चाहिँ डिग्री भनेर लेखिन्छ। त्यसै गरी यसलाई यो ई जस्तो देख्नुहुन्छ, यो ई चाहिँ होइन, यो समेसन हो, अर्थात् यसलाई सिग्मा पनि भनिन्छ। त्यसै गरी यो चाहिँ एक्स बार भन्छ यसलाई, एक्स बार, यो चाहिँ माथिबाट धर्को छ, यो भएर चाहिँ एक्स बार भनेको, यो चाहिँ बिलोङ्स टु भन्छ, यसलाई बिलोङ्स टु भन्छ। र यसैलाई अर्को छ काटेको छ, यसलाई चाहिँ not belongs to भन्छ। त्यसै गरी अर्को रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ यस्तो चिन्ह दिएको छ र यसमा यस्तो पनि राखिदिएको छ, यसलाई चाहिँ 90 डिग्रीको हो भनेर चाहिँ बुझिन्छ भने यो लास्ट रहेको छ, यसलाई चाहिँ समानान्तर रेखा भनेर बुझिन्छ। रेखा यो चाहिँ यसरी चाहिँ जनाएको हुन्छ, दुईटा सिधा लाइनलाई चाहिँ हामीले समानान्तर रेखा भनेर बुझिन्छ। यो चाहिँ तपाईहरुले जान्नै पर्ने आवश्यक चिन्हहरू हुन् र गणितमा धेरैभन्दा धेरै प्रयोग गर्ने गरिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।